तपाई हेर्दै हुनुहुन्छ रमाइलो फिल्मी कुरा। लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नबिर्सिनुहोला। दर्शकवृन्द नमस्कार। आज हामी यति बेला चर्चा गर्दैछौँ पछिल्लो समय जताततै एउटा त्रासको विषय कोरोना भाइरस कोभिड-19, यसकै विषयमा हामी चर्चा गर्दैछौँ। यो चर्चा जताततै हल्ला अनि त्यो हल्लाभित्रको डर, अझ लकडाउन भइसकेपछि घरभित्रै बसिरहँदा अनि जताभावी न्युजहरू आइरहँदाखेरि त्यो डरले कति त्रसित भइरहेका छौँ सबैजना। पक्कै पनि आफू पनि बाँचौँ, अरूलाई पनि बचाउँ। हामी सबैले सरकारले आदेश दिएको लकडाउनको फलो गरिरहेका छौँ। एक अर्कालाई भेटघाट गर्दा, धेरैजना एक ठाउँमा भेला हुँदा अथवा भनौँ विभिन्न कारणहरूले कोरोना भाइरस आउन सक्छ भनेर लकडाउन जुन एउटा घोषणा गरिएको छ, यसपछि धेरै सचेत भएर आफ्नै घरभित्र बसिरहेको यो अवस्था छ। यो त्रासभित्र कहिलेकाहीँ केही त्यस्ता समाचारहरूले हामीलाई राहत अझ भनौँ ढाडस दिने गर्दछन्। त्यस्तैमा आज तपाईँले स्क्रिनमा देखिरहनु भएको, जसले मुकुन्द ल्यान्ड बनाउँछु भनेर एउटा ठुलो प्रोजेक्ट बनाउने सपना लिएर अगाडि बढ्नुभएका मुकुन्द घिमिरे उर्फ मुकुन्दे, जसलाई मुकुन्दे भनेर पनि चिनिन्छ। हुन त मुकुन्दे धेरै समय आलोचनाको पात्र पनि बने। विभिन्न कुराहरूमा उनले दिएका अभिव्यक्तिलाई धेरैले आलोचना गरे र उनले गरेका कति भविष्यवाणीहरू सुरुमा आलोचना गरे पनि पछि मुकुन्देले ठिक भनेको रहेछ है, वास्तवमा मुकुन्दे भनेको एउटा जान्ने बुझ्ने व्यक्ति हुन् भनेर पनि धेरैले प्रतिक्रियाहरू दिने गर्नुभएको छ। त्यस्तैमा आज उनले सामाजिक सञ्जालमा के के कुराको प्रहार गरेका छन्, सधैँ चोटिलो प्रहार गर्दै आउँछन् सामाजिक सञ्जालमा मुकुन्दे। र मुकुन्देले गरेका चोटिला प्रहारहरूले कतिले आलोचना गर्छन् र कतिलाई ढाडस पनि मिलेको छ। यति बेला हामी उनले लेखेका स्ट्याटसहरू यहाँहरूलाई देखाउँदै सँगसँगै पढेर पनि सुनाउँदैछौँ, कुन सन्दर्भमा लेखिएको यो विषयमा पनि चर्चा गर्दैछौँ। मुकुन्द घिमिरे लेख्छन्, के कतारको 33 डिग्री सेन्टिग्रेड तापक्रमबाट 81 नेपालको पहाडको 16 डिग्री जाडोमा पुगेपछि ज्वरो रुगाखोकी नलागेर एड्स लाग्छ त? उनको प्रश्न छ। कोरोना सङ्क्रमित 5 जना पुगे भनेर न्युज आइसकेपछि मुकुन्द घिमिरेले आफ्नो स्ट्याटस यसरी लेखेका हुन्। अर्को स्ट्याटस उनी लेख्छन्, विदेशबाट आएकाहरूलाई हावापानी जुधेर रुगाखोकी लाग्नु, सामान्य ज्वरो आउनु स्वाभाविक हो, त्यसैलाई देखाएर कोरोनाको प्रोजेक्ट चलाउन पाइँदैन। अर्को स्ट्याटस, ज्वरो पनि आएको हुँदैन, कोरोना प्रमाणित हुन्छ। आज हस्पिटलाइज्ड भन्यो, भोलिपल्ट डिस्चार्ज गर्यो, मिलाएर खाने गणित हुन्छ। कोरोना सङ्क्रमित भएर हस्पिटल गइसकेपछि फेरि निको भएर फर्केका उदाहरणहरूले गर्दा यो स्ट्याटस उनले लेखेका हुन्। अर्को स्ट्याटस उनी लेख्छन्, मिडियाबाट अलक्षिणी हाफसिलाहरू कराइरहे, कोरोना आइसक्यो रे भन्दै गृहिणीहरू डराइरहे। प्रमाणका आधारमा बोल्ने दार्शनिक घिमिरे थिए, कोही मरेका छैनन्, कोही मर्दैन भनेर ढाडस दिए। उनी यस्तै यस्तै ढाडस दिँदै आइरहेका छन्। यो फोटो पनि उनले सँगै पोस्ट गरेका छन्। अर्को एउटा स्ट्याटस छ, कुरा लाएर खाने पत्रकारहरूले सारेको हल्लाको हैजालाई दार्शनिक घिमिरेले एक्लै परास्त पारेका छन्। यहाँ उनले एउटा कमेन्टलाई स्क्रिनसट गरेर पनि पोस्ट गरेका छन्। मरिपो हालिन्छ कि जस्तो लागिरहेको थियो, मुकुन्द दाईको पोस्ट हेरे पछि सबै हरायो, भगवानको अर्को रूप हो मुकुन्द दाई। यही स्ट्याटसको स्क्रिनसट राखेर उनले लेखेको कुरा हो यो। कहिलेकाहीँ हामीलाई मनमा धेरैभन्दा धेरै डर लागिरहेको बेलामा कसैले छैन त्यस्तो केही पनि हुँदैन, नआत्तिनु मात्र भनिदिँदा पनि कति हौसला मिल्छ, कति ढाडस मिल्छ। अर्को एउटा स्ट्याटस, ओछ्यानबाटै संसार देखिन्छ भन्नेहरूले के बुझेका छौ? 1, कोरोनाले लान्छ होला। 2, नेपालमा कोरोना सोरोना छैन। यसको हामी कमेन्ट पनि हेरौँ। कमेन्टमा सही हो बडाबा भनेर एउटा छ, 2 भनेर अर्को कमेन्ट छ, छैन नेपाल हल्ला धेरै भो, 2 2 2, मुकुन्द दाईलाई सरकार चलाउन देऊ। नम्बर 2, पहिला मनमा डर थियो, जब एउटा महान दार्शनिक मुकुन्द दाईले भन्न थाले तबदेखि ढुक्क छु, यत्रो पनि छुइन कोरोना हो कि चाइनिज हावाले, यत्रो पनि छुन्न भन्ने यो हो, छुन लेख्नु भएको छ। ओके, यस्तै यस्तै छ। तिमी चुप लाग के मुकुन्द दाई, बरु तिमीलाई इटालियन कफी खुवाउँछु, मुकुन्द दाई सही हो। अनि 2 भनेर अरू पनि छन्, धेरै यसमा कमेन्टहरू छन्, मैले यति मात्र पढेँ। धेरैले मुकुन्दले भनेका यी कुराहरू, नेपालमा कोरोना सोरोना छैन, हामी चाहिने भन्दा धेरै डराइ पो रहेका छौँ कि लकडाउनको समयमा घरमा बसेर कमेन्ट गर्नेहरूले यस्ता कमेन्टहरू गरिरहेका छन्। अर्को, हैजाको हल्लाले नै मर्नेहरू मरुन्, बाँचिन्छ भन्नेहरूले चिन्तित मनन गरून् भनेर एउटा युट्युबमा रहेको अहिलेसम्मकै कडा अभिव्यक्ति भन्ने एउटा शीर्षकको यो सामग्री पनि उनले सेयर गरेका छन्। यो लकडाउन राजनीति बाहेक केही होइन, रोगी छन् है भनेर देखाउनलाई सरकारले यो सब गरिरहेको हो मुकुन्दे भनेर यो अर्को सामग्री पनि उनले सेयर गरेका छन्, जुन आफ्नै भिडियोहरू युट्युबमा रहेका भिडियोहरू उनले सेयर गरेका हुन्। मुकुन्द घिमिरे अर्को स्ट्याटस लेख्छन्, यो फोटो सहित छ। ट्विटरका बोकाहरू स्वास्थ्य मन्त्री भन्दा जान्ने भएछन्, किनभने पूर्व मन्त्रीजीका टाट्नाको घाँस खाने रहेछन्। त्यस्तै अर्को स्ट्याटस यहाँ पढेर सुनाउँदैछु। को मरेको छ र सधैँको नेपाल बन्द गरेको, यहाँ हुँदै नभएको हैजाको सन्तास नफल्याऊ, नेपाली जनतालाई गरी खान देऊ। यो स्ट्याटस उनले लेखेका छन्। त्यस्तै अर्को स्ट्याटस मुकुन्द घिमिरेले लेखेका छन्, काठमाडौँमा शीतल जलवर्षा भो, वायु पश्चिमबाट पूर्व सर्दैछ। उनले ट्विटरमा ट्विट जुन गरेका छन् त्यो ट्विट पनि उनले साभार गरेका छन्, सेयर गरेका छन्। सात समुद्र सुकेर बनेको बादल भगवान इन्द्रको बास मानिएको हाम्रो हिमालयमा ठोकिएर जलवर्षा भो। रावणका छोरा मेघनाथ लङ्काबाट गर्जिँदै यता दुलहा बनेर आइपुगेर देवराज इन्द्रकी छोरी सुलोचना हर्षका आँसुले भिजिन्। बुझ्न सक्नेलाई अध्यात्मवाद र भौतिकवाद सौता सौता होइनन्, बरु आत्मीय आमा छोरी हुन्। यो पनि उनले सेयर गरेका छन्, सँगसँगै यो फोटो पनि छ। त्यस्तै उनले हिजो सेयर गरेका छन्, अर्को एउटा पोस्ट लेखेका छन्, स्ट्याटसमा लेखिएको छ, सरकारभन्दा जान्ने छु भन्ठानेहरू एड्स लागेर मर, नेपालमा कोरोना भाइरस नभेटिएको हुनाले सरकारले लकडाउन बाहेक केही गर्न आवश्यक छैन। अर्को स्ट्याटस, सरकारलाई जहिले पनि असहयोग गर्ने दरबारले फुकाएर छोडेको बोको हो, समस्या नै नभएपछि समाधान आवश्यक नभएर सरकार खासै नआत्तिएको हो। अर्को एउटा स्ट्याटस छ, अस्तित्वहीन कोरोना प्यारो कि जिउँदो यथार्थ दार्शनिक घिमिरे प्यारा। हालसम्मका व्यक्ति अनि अन्तर्वार्ताको दौरान स्पष्ट खुल्ला र यथार्थ सिनारियो देखाउने एकमात्र नेपाली दार्शनिक मुकुन्द दाईका सिद्धान्त अनुसरण गर्ने बेला हो यो। घरमै बसेर उहाँले दिनुभएका दिव्योपदेश सुनौ, उहाँलाई बेलैमा बुझौँ पढौँ, अन्यथा भिरमा पुगेको गोरु झैँ भइएला। यो रेग्मी विशालले जुन ट्विट गर्नुभएको छ त्यसलाई स्क्रिनसट गरेर मुकुन्द घिमिरेले फेसबुकमा सेयर गर्नुभएको छ। अर्को आयो यहाँनिर अर्को दुईटा फोटो तपाईँले देख्न सक्नुहुन्छ। यतापट्टि तुर्मुस बोरा उठाइरहेका छन्, यता मुकुन्द घिमिरे पिइरहेका छन्, यता रवि लामिछाने बोरा उठाइरहेका छन्, त्यस्तै यतापट्टि अर्का व्यक्ति केही पिउँदैछन्। हेर हेर भोजपुरे खानकी राजाको जस्तो छ, भारी बोक्ने कुल्ली दाईहरूको कमाई कस्तो छ, उनी यो प्रश्न राख्छन्।
अर्को स्ट्याटस छ, हल्लै हल्लामा सहर बजार सुनसान भयो, हुनु नओर्नुको हैजाको गुणगान भयो भनेर उनले आफ्नो फोटो राखेका छन्। अर्को स्ट्याटस पढ्दैछु, 32 दन्त भएका जिन्दगीमा फोहोरका भाँडा नछोएका दिलाका प्रसिद्ध जैसी मुकुन्दे दाईले भनेको पुग्छ भन्ने ठोकुवा गर्न सकिन्छ। नाम काटेर खतिवडाले एउटा पोस्ट गरे, त्यो पोस्ट स्क्रिनसट गरेर उहाँले साभार गर्नुभएको छ फेसबुकमा। मुकुन्द दाई यस्तो मुखमा सत भएको मान्छे हो कि उसले खेदो खन्न थालेपछि जसको पतन ढिलो चाँडो अवश्यम्भावी छ। यो नियति हो कि काकताली? दाई रुखमा बसेर फल आँक्ने बेला देखिको साक्षी हुँ। अल्लारे बेला आलोचनात्मक दृष्टिकोण निर्माणमा उनका बोली अहम थिए। उनले ऊ बेला राजा काङ्ग्रेस, माओवादी, अहिले एमाले अनि अहिले अपुत्रा भनेर जसलाई भनेका छन् लगभग सबैको एक चरणका छनक पाइसकियो। Mukunda is the best predictor in Nepal and Nepali politician. अर्को स्ट्याटस पढेर सुनाउँदैछु। निर्धन नेपाल, भारत र अफ्रिकी मुलुकहरूले आफ्नो ओखती महँगोमा किन्नै सक्दैनन् भनेर चाइनाले म्यानमेड भाइरस पनि उच्च आय भएका युरोप अमेरिकातिर मात्रै छिराइदिएको हुन सक्छ। घाटै वैद्यहरूले हजारौं हजार ओछ्यान लगाइसके, तर नेपालमा चाइनिज भाइरसले सुत्ने कोही भेटिनेवाला छैनन्। बल्ल तल्ल मिलाएका ओछ्यानहरू त्यसै खेर गएपछि ती मृत्युका व्यापारीहरू धुरु धुरु रुनेछन्। अर्को स्ट्याटस, भाइरसवाला बोकाले 12 घन्टा लगातार कराएर कतिवटा बाख्राको ठेक्का पाउला कि उल्टै आफ्नै खोरका बाख्रा डरले उम्केलान्। यो स्ट्याटस उनले हिजो मात्र लेखेका हुन्। धेरैलाई यो स्ट्याटसको महत्त्व र यो स्ट्याटसमा के भन्न खोजिएको बुझिसक्नु भएको छ होला। मदन भण्डारी भन्दा एक वर्ष जेठा दाजी थिए ओली, पञ्चायत विरोधी सङ्घर्षमा राजी थिए ओली, मनमोहनका साथमा गृहमन्त्री थिए ओली, माधव नेपालका बिहेमा लोकन्ती थिए ओली, महामहिम मोदीका असल मित्र छन् ओली, यी दार्शनिक घिमिरेका पनि मनभित्र छन् ओली, हाम्रा प्यारा प्रधानमन्त्री चिरायु रहन् भनेर उनले अर्को स्ट्याटस लेखेका छन्। अर्को एउटा स्ट्याटस पढेर सुनाउँदैछु। शत्रु राष्ट्रले रासायनिक आक्रमण, केमिकल एट्याक गर्दा पनि यति आतिनुपर्ने थिएन, मरिसकेको चाइनिज भाइरसले एउटा भुत्ला पनि हल्लिँदैन भनेर उनले अर्को लेखेका छन्। फोहोरी सुँगुरको भाइरस उजेली गाईलाई सर्यो, कलौरी गाईलाई लागेन किनभने नस्ल फरक पर्यो। अरू धेरै स्ट्याटसहरू छन्, यी स्ट्याटसहरू सबै मैले पढेर सुनाउन सकिनँ। काम पाइनस् बुहारी, पाडाको पुच्छर कन्या, त्यही हो नेपालमा कोरोना भाइरस भने। यो अर्को स्ट्याटस, कोरोनाको जति हल्ला भए पनि बेरोजगार डाक्टरहरूका लुगा सिउने ठेक्का पनि मगरले लियो, टेलरहरू सियो धागो खुट्ने, मगर फेटा गुत्ने। ट्विटरका बोकाहरूलाई स्वास्थ्य मन्त्री किन मन नपरेको होला? पूर्व मन्त्रीका खोरका बोका हुनाले अथवा कोरोनाले बोका मर्ने भएकाले? बेलायतमा लकडाउन सफल पार्नलाई युवराज चार्ल्सलाई फकाएर क्वारेन्टाइनमा राखियो। नेपालमा पनि ठुलै मान्छे सुत्ने कि नत्र कसले टेर्छ र? धेरै छ, धेरै स्ट्याटसहरू छन् जुन स्ट्याटसहरू सकारात्मक पनि छन् हैन। यी स्ट्याटसहरू पढिसकेपछि, यी स्ट्याटसहरू तपाईँले पनि हेरिसकेपछि तपाईँलाई पनि पक्कै यो विषय जुन एउटा डरलाग्दो सबैतिर डर छाइरहेको बेलामा अलिकति भए पनि आत्मविश्वास चाहिँ बढ्छ कि फेरि आत्मविश्वास बढ्छ भनेर भिडभाडमा जानुस्, भिडभाडमा गएर यो रोग निम्त्याउनुस् भन्ने चाहना कहीँ कतै होइन, तर चाहिने भन्दा धेरै त्रसित पनि नहुनुस्। लकडाउनको समयमा घरभित्रै बसिरहनु भएको छ, घरभित्रै बसिरहनु भएको यो समयमा अझ तपाईँ अर्को कुनै रोगको शिकार हुनुभयो, चाहिने भन्दा धेरै डर भयो भने पनि मान्छेलाई विभिन्न रोगहरू लाग्छन्, ती रोगको शिकार नहुनुहोस्। त्यसैले गर्दा पनि ढाडस दिने खालका मुकुन्द घिमिरे उर्फ मुकुन्देका यी स्ट्याटसहरू मैले तपाईँहरूलाई पढेर सुनाएँ।
के कस्तो लाग्यो यी कुराहरू? जस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोस्। यदि तपाईँलाई ठिक लागेका छन् भने थप उहाँले लेख्नु भएको अन्य स्ट्याटसहरू पनि तपाईँलाई अर्को सामग्रीमा प्रस्तुत गर्नेछु। आजको लागि यो प्रसङ्गबाट बिदा हुने अनुमति चाहन्छु। हस्त नमस्कार।